उयो भनेको के यो? पहेँलो बाटो पनि पाउँदो रहेछ नि। घाँस काट्थ्यौँ यहाँ, फुल हाम्रो। धेरैजनाले थोरै समयमा निकै जनाले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। अल्छी नमानिदिनु न ल प्लिज, लाइक पनि गरिदिनुहोस्, यसो कमेन्ट होला। यस्तो यस्तो माल पनि छ हामीसँग होइन। साथीहरू नमस्ते, सेवा सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। फेरि पनि सदा चाहिँ हजुरहरूको माझ भ्लग लिएर आइसकेको छु होइन। देख्न सक्नुहुनेछ क्या दामी मौसम देखिरहेको छ आज यहाँ। यो चाहिँ आज चाहिँ मैले मेरो घरको छतबाट चाहिँ भ्लग स्टार्ट गरेँ होइन। को टाइम हो यो, कस्तो दामी देखिएको हेर्नु न। ए यस्तो छ, यता धानबारी छ, यहाँ चाहिँ कोदो रोपेको छ होइन। यो कोदोबारी चाहिँ पुरा धानबारी जस्तो भइरहेछ। आज पानी ए आज पऱ्यो क्यारे अघि अलिअलि, हेर्नु त ती पानी परेको नपरेको नै भुलिसकेको छु हौ मैले त। हेर्नु न, यता चाहिँ घाँस काटिराखेको छ होइन। अनि यता चाहिँ
काटेर पसाउनु त पसाउने हो, कैँचीले काटेर कैँचीले काटेको होइन नि।
ए मेरो काम कार्यहरू भइरहेको छ।
तपाईँले बरु यसलाई पूर्वतिर सार्नुहोस् होइन, अर्को टुक्रा ठिन छ नि।
त लामो जस्तै लाउनु लाग्नु भएको?
हजुर
त लामो जस्तै
केही बुझेन।
लामो जस्तै लाउनु आँट्नु भएको?
अब यहाँनिर यो पिलरमा गएर चाहिँ यतापट्टिको छेउ बाँकी रह्यो होइन, त्यहाँ त काट्नै पऱ्यो, त्यहाँ त काट्नै पऱ्यो।
यहाँ मेरो चाहिँ किचन हो। किचन चाहिँ अहिले तत्कालको लागि चाहिँ यस्तै तरिकाले चलाउँदै गर्नु पर्यो भनेर चाहिँ किचन निकालेको, छाउँदै हुनुहुन्छ यहाँ दाइले।
त्यहाँ काट्न मिल्दैन त।
यो चिनो लगाउँछु क्या, सजिलो हुन्छ, धेरै फराकिलो।
हेर्नु न कस्तो बादल
त्यसो गर्दा हुन्छ हुँदैन। यहाँ सुन्नु सुन्नु
छ, मौसम गाईघाटको देख्न सक्नुहुनेछ है त।
सानो, यो वानवटा ढुङ्गा हो कि होइन? यहाँ राख्नु त सानो। वान नानी, वान फिङ्गर देखाउनुहोस् त। वान वान देखाउनुहोस्। वान टू नगरिहाल्नु न, वान पहिले।
हेर्नु न साथीहरू, म चाहिँ मेरो नानी लिनु आएको कि नानी के गर्दैछ हेरौँ है त अब के गर्छ।
10 रुपियाँ किलो भन्नु हो।
पढ्न आएको मान्छे त यसो गर्दै बसिरहेको। ब्याग लिएर आऊ। पुइ पुइ चप्पल खै? कति पढ्नु भयो? कति पढ्नु भयो?
सानो वान देखाइदेऊ, वान मामुलाई वान देखाइदेऊ न। वान वान वान।
वान वान खै?
अब टू देखाइदेऊ सानो, टू टू उता मामुपट्टि देखाइदेऊ।
वाउ, टू खै? ए थ्री
भाइ जस्तो पढेको हामी।
फोर भयो त।
फोर भयो सानो। सानो गुड हो नि त वान। ओके, हस्, बाई बाई बेटा।
लाउनु जाउँ। खै बाई बाई म्याम हजुर। बोतल खै?
बाई गरिन्छ साथीहरू, bye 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 friends, bye bye teacher.
कस्तो छ हौ, कस्तो छ हौ? कति पढ्यौ अरे? कुन हो तिम्रो? उता पल्लो होला। त्यहाँ जाऊ ल तिमी। ल तिमी लाटी हो क्या? नक्कल पार्छ। ओ अब लड, अब लड।
हेर्नुहोस् है साथीहरू, मेरो फुल तपाईँहरूलाई चाहियो भने आउन सक्नुहुनेछ। यस्तो दामी दामी छ कि होइन, तर यो चाहिँ मलाई लास्टै मन परेको सानो हुँदा चाहिँ। मलाई त्यो फुलहरूको नाम पनि आउँदैन हौ, तर यो मेरो भनेर तर नझुकिन्नु होला। उयो भनेको के यो पहेँलोबाट पनि पाउँदो रहेछ नि।
ए ए लिएर आएको मैले।
मेरो त भर्खर छ, अब कहिले रोप्नु।
लगाइदिँदा
यो उको औषधि पनि हुन्छ अरे हौ, यो फुल पत्थरीको अरे, चपाउनु अरे यो।
के खुवाउँछ अरे? झऱ्यो नि हौ, झऱ्यो।
कति राम्रो भयो साँच्चीकै तपाईँको फुल त। अनि यो पनि स्नेक प्लान्ट नै भन्छ यसलाई कि के भन्छ यो? यो पनि मनपर्छ मलाई। यो चाहिँ अल्गो हुँदैन नि होइन? अब कति राम्रो यो, कहिले ल्याउनु भएको, कहाँबाट यो? यो चाहिँ
उसले स्वामीले ल्याइदिएको थियो।
आमामामा, फुल त मान्छेले त भेला। हामी गाउँघरमा घाँस काट्थ्यौँ, यहाँ फुल हाम्रो गाईघाटमा हाम्रो सहरमा चाहिँ फुल बनाएर राख्छौँ हामी। यस्तो हेर्नुहोस्, देख्न सक्नुहुन्छ होइन। यो अमला, पानी अमला भन्छौँ, हजुरहरू चाहिँ के भन्नुहुन्छ होइन। अनि टक्क यता अम्लिसो पनि छ हाम्रो त। उहाँ चाहिँ फुल्नु भइरहेछ अहिले। हजुर कसैलाई चाहिन्छ भने आउनु होला। यस्तो यस्तो माल पनि छ हामीसँग होइन। कति कति हजार रुपियाँ केजी होला, तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। यस्तो छ, हामी मेहनती मान्छेहरू हौँ। अलिक यहाँ जग्गा नभएर पो हो त, नत्र यहाँ देख्न सक्नुहुन्छ यहाँ के के छ यहाँ। यो हुर्किसक्यो त हौ, किन नखानु भएको? हुर्किसक्यो त।
यो लुगा त हावाले झारिदिन्थ्यो होला नि, चेप्नु कि नचेप्नु?
हामी चाहिँ न्वारान खान आएको है साथीहरू।
ओ सम्झनाको नाम चाहिँ के राखेको? अस्ति देखेँ नाम
हाम्रो गाउँमा नयाँ नयाँ मान्छेहरू आइरहेका छन्। के राखेको अरे नाम?
मनिला। मनिला।
मनिला।
मनिला सोताङ,
सोताङ होइन हौ, मगर।
मनिला मगर।
कहाँ हिँड्नु भएको? मलाई बिदा गरेको।
लु
तपाईँ
म त नल्याउने भनेको अनि भन्यो यहाँ, त्यही भएर ल्याएको त, नत्र
ह्याप्पी, ए ह्याप्पी बर्थडे होइन, ह्याप्पी न्वारान तिम्रो मनिला,
बेकार हेर त, 30 रुपियाँ पैसा गयो किन?
मनिला राणाको
कुर्सी 30 रुपियाँ बेकार गयो होइन।
ए अनि त नि कामै लागेन।
अहिले उसँग जीवनी र म
खै स्कुटी किन्नु ल घोडा।
हातमा दिनु न।
पहिले हाम्रो तिहार दसैँ टिका लगाउँदै
के पो नाम
मनिला
दिनुहुन्थ्यो मनिला।
के पो दिएको थियो? रमिला।
यस उसले डिएलले
अलिक मिलेन छ।
लु है रमिलाजी, स्कुटी किन्नुहोस् है।
सम्झनाको
बुढै
डेलले के भन्थ्यो अरे?
बहिनी मनिला भन होला।
डेलले के भन्थ्यो अरे?
रमिला त्यसो चाहिँ भन्थ्यो रहेछ भित्र,
थियो।
साथीहरू गोप्य गोप्यमा राख्दो रहेछ नि
हो नि होइन, राख्नु पर्यो नि।
मलाई त भनेन भित्र।
ए त्यही पनि पछि जन्मिने बेलामा त भन्छ क्या।
निधारको।
तातो तातो खानु न झोल।
के भएर काट्यो
अँ ऊ अपरेसन गर्दाखेरि काटियो भन्थ्यो त होइन,
स्याउ मारेर हो र?
स्याउ
मैले त थाहा nga होला पोकान अनि
काटेको छ र? छैन।
त्यही हो भन्दै थियो उसले साइलीले।
ए अलिअलि हो कि खिरिएको रातो रातो छ निधार त कम त मजाको छैन।
होइन, झोला पूजा डाकिरहेको ल्याएन होला नि थुप्रो।
थुप्रो चारवटा डाली ल्याएकै
होइन
यत्रो मान्छे है, यति ठुलो हुनुपर्ने।
मोचा त मैले बोला भित्री भित्री होला कुलामी मोचा चाहिँ
मोचा रहेछ। अनि कहाँ जान होला अनुहार थप थप डाक्नुमा पनि भित्र
मार्के चल्दैछ हौ हिया कि त केही नखाने रे।
वरिखेन छिटो कि छिटो खाउँ कि खाउँ बाहर कि चाहिँ
के न रहेछ र?
कुर्सी बहिनी
यो म यत्रो दिएछु भन्छ, पछि म त यत्रो पो दिएछु भन्छ।
राख्नेले केही बाँकी राखेन होला आफ्नो।
मालिस चियाको त काट्दैन र।
हेर त सानो बुनु
होइन
जुरा छैन त मलाई टाउको
यही त के के
होइन चारवटा ल्याएकै होला स्याउ।
नुयाङलाई होइन
के भएको यहाँ नुयाको यहाँ चाहिँ
गाउँ जाडो भयो। नानी जन्माउनै गाह्रो क्या। ए नानी उ गर्नु पोको पारो घमौरो आउँछ, अनि
घमौरा आउँछ
सम्झना भान्जी कुन महिनाको पो बर्थडे त खाइन्छ थाहै हुँदैन हौ पुसको
ओढ्ने नओढाइदियो चिसो लाग्छ।
पुसको
होइन ठिकै।
आउनु आँटो है भन्ने चाहिँ थाहा हुन्छ है यस्तो मौसममा भन्ने।
पुसको यो साउनको यो त भित्र
यता आऊ।
यो खोइ राखी बाँधेको खोइ कसले बाँधिदिनु भएको?
काइला पनि यत्रो भइसक्यो।
पानीको पाइप होला।
गाह्रो छ है, गाह्रो छ जिन्दगी। पानी आउने चाहिँ कहिले हो पनि। साह्रो न साह्रो रहेछ ढुङ्गाले त क्र्याक भइरहेको। बोल्दै गर न। क्यामेराम्यानको काम छैन।
भयो होला।
नमस्ते, मेरो नाम चाहिँ नुछा राई। म चाहिँ यहाँ गीतको कम्पिटिसन चाहिँ भइरहेछ, त्यही भएर म चाहिँ जीवनी बान्तवा राईलाई बोलाउन चाहिँ निमन्त्रणा गर्न गइरहेको छु।
भएन।
ल,
आउँदै हुनुहुन्छ
आउँदै हुनुहुन्छ अब बान्तवा राई।
जीवनी बान्तवा। नमस्ते, म जीवनी बान्तवा राई। म हजुरहरूको माझ एउटा सानो गीत गाउन गइरहेको छु। गीतको बोल छ, जुन भनु तिमीलाई जुनमा पनि दाग। हा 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 हा।
म नि त्यही हो,
जुन भनु तिमीलाई जुनमा पनि दाग, देवी भनु तिमीलाई मलाई लाग्छ श्राप।
मेरो पनि त्यही हो। कस्तो हुन्छ सुन्नु। 1 2 3। देवी ए जुन भनु तिमीलाई जुनमा पनि दाग, देवी भनु देवताको म त्यो मलाई लाग्छ पाप हो।
ए हेलो साथीहरू, मेरो सन्चै हुनुहुन्छ होला है। म चाहिँ बेलुका त्यत्तिकै निधाएँ कि काम धेरै गरेँ नि त, घरको काम यो भर्खर भर्खर घरहरू बनाउँदै गरेको, फिनिसिङ राम्रो भएकै छैन। अनि कामको बिजी बिजीले गर्दाखेरि के आयो बाहिर हल्ला गर्छ, सुन्नुभयो? तन्ना के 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 आयो अरे क्या। अनि त्यसरी भिडियो इन्ड गर्न पनि पाएन। अनि थाकेँ नि त धेरै, त्यो माटोहरू के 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 झार छ्या कस्तो डिस्टर्ब गरौँ। अनि भिडियो इन्ड पनि गरिनँ त्यत्तिकै। हिजो चाहिँ अब घरैको काम अनि नानी त्यो हाम्रो छिमेकीमा को साथीको बेबी भएको थियो, नुहाएर खाने निम्तो थियो, त्यो खाइयो। अनि घरको काम गरेँ होइन, त्यसै त्यस्तै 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 गरेर बित्यो नि त दिनहरू। अनि अरू त त्यस्तै हो, के हुनु र, यस्तै छ हैन। दिनहरू यसरी नै बितिरहेको छ। आज भन्दै भोलि भन्दै यसो गर्छु उसो गर्छु भन्दा भन्दै चाहिँ गइसके जिन्दगी पनि चौरी चौरी पर्न थाल्यो, बुढेसकाल लाग्यो। के गर्नु, यस्तै भइरहेछ है भन्दै तपाईँहरूसँग चाहिँ यो मेरो भ्लग इन्ड गर्न चाहिँ आएको आज खासमा है त। अब के हो, यो युट्युब च्यानल खोलियो, अब त्यस्तो खासै स्पेसल त्यस्तो कन्टेन्टहरू अनि त्यस्तो त्यस्तो नै त दिन सकिँदैन पनि, खासै आउँदैन पनि हैन। बोल्न पनि कस्तो अड लाग्छ क्या, अब बानी नै भएको छैन क्या राम्रो, त्यही भएर पनि अलिक अप्ठ्यारो लाग्छ, त्यस्तो त्यस्तै भइरहेछ साथीहरू। त्यही पनि चाहिँ धेरैजनाले थोरै समयमा निकै जनाले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। अझै पनि हजुरहरूको माया साथ सपोर्टको आशा राखिराखेको छु, माया गरिदिनु होला। अनि जस्तो तस्तो भए पनि मेरो भिडियोलाई हेरिदिनु होला है त भन्ने आशा गरेको छु, माया गरिदिनुहुन्छ होला भन्ने। अनि हजुरहरू जतिजनाले मेरो भिडियो हेर्नु भएको छ नि, तर हजुरहरूले लाइक अनि कमेन्ट गर्नै भुल्नुहुन्छ कि अल्छी लाग्छ हो हजुरहरूलाई? अल्छी नमानिदिनु न ल प्लिज, लाइक पनि गरिदिनुहोस्, यसो कमेन्ट पनि गरिदिनुहोस्, सल्लाह सुझाव दिनुहोस् है त। आशा गरेको छु अझै मेरो भिडियोलाई चाहिँ माया गरिदिनुहुन्छ, हेरिदिन चाहिँ हेरिदिनुहुन्छ, जति जनाले के अरे हेर्नु भएको छ तर उहाँहरूले त्यो के अरे लाइकसम्म गरिदिनु भएको छैन क्या। अनि त्यही भन्नुलाई पनि खासमा चाहिँ म चाहिँ आएको होइन, गरिदिनुहोस् हुन्छ नि। अनि त्यही हो, अब राम्रो त्यस्तो कन्टेन्ट त्यस्तो राम्रो भिडियो त लाउन सकेको पनि छैन र अब कन्टिन्यू लाउन पनि सकिँदैन, किनकि त्यति धेरै अब युट्युबलाई मात्र टाइम दिन पनि भ्याइँदैन नि त। अब एक्लै छु घरमा, यताउति गर्नै पर्यो, सबै कुरा मिलाउनै पर्यो होइन कि कसो हो साथीहरू? त्यही पनि चाहिँ माया गरिदिनु भएको छ, धेरैजनाले माया गरिदिनु भएको छ छोटो समयमा, सोचेको पनि थिइनँ, त्यही पनि झन्डै 300-400 जना फ्यामिली भइसकेछौँ हामी होइन। अझै पनि सबैजनाले माया गरिदिनु होला, लाइक गर्न कमेन्ट गर्न पनि नभुल्नुहोस्। जतिजनाले हेरिदिनु भएको छ प्लिज गरिदिनु है त भन्न चाहन्छु ल। अनि त्यस्तै हो, अरू त के भन्नु र। सल्लाह सुझाव दिनु न यस हजुरहरूले कमेन्टमा चाहिँ यस्तो गर उस्तो गर यसरी गर। तपाईँहरू त कति अनुभवी, धेरैजना अनुभवी मान्छेहरू पनि हुनुहुन्छ होला सायद मेरा युट्युब फ्यामिली होइन। मलाई सल्लाह सुझाव दिनु होला, यसरी गर उस्तो गर यस्तो बनाऊ भनिदिनु होला। त्यही हो, त्यही आशा गरेको छु हजुरहरूसँग है त। अब त्यस्तो त केही छैन यो भिडियोमा, त्यही पनि चाहिँ लगाउँदैछु। हजुरहरूको कमेन्टको आशा गरेको छु, हजुरहरूको सल्लाह सुझावको आशा गरेर यो छोटो भिडियो छ, मेमोरी स्वरूप राखेको छु, लगाउँदैछु है त। अन्तिममा फेरि पनि भन्न चाहन्छु, सबैजनाले like comment share subscribe please गरिदिनु होला भन्न चाहन्छु है त। अल्छी नमानिकन भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। Bye bye.